हाम्रो मान्छेलाई चाहिँ बचाइदेऊ भन्ने त हाम्रो दल होइन नि त। हामी चाहिँ 2064 देखिको हाम्रो पनि त सभापति गृहमन्त्री हुनुभएको थियो, हामी त बोलिरहेछौँ 2064 देखिको यतातिर जे जे भएको छ मानव तस्करीका कुरामा त्यो सबै अनुसन्धान होस् न समग्रमा, त्यसैको लागि त समिति चाहियो।
सत्ताले, सरकार पक्षले प्रतिपक्षको आन्दोलनकारीहरूको मागलाई सम्बोधन गरिदिनु पर्यो, सब शर्त अगाडि बढ्छ।
माओवादी लचक भइसक्यो, प्रमुख प्रतिपक्षी दल
त्यो अर्को त्यो माओवादीको कुरा हो।
दुई तिहाईको सरकार उहाँहरूको छ, गृह मन्त्रालय मात्र होइन, स्वयं प्रधानमन्त्री कार्यालय उहाँहरूसँग छ, सबै संयन्त्र उहाँहरूसँग छ। कसले रोकेको छ उहाँहरूलाई अनुसन्धान गर्नको लागि?
माधवजीलाई छुँदाखेरि गिरिबन्धुवालालाई छुने कि नछुने विभिन्न कुरा छन्। हाजिरी गर्यो, आयो, बोलायो र चाहिँ दिनको 8 लाख रुपियाँ जनताले तिरेको ट्याक्सको पैसा
भत्ता बुझ्यो।
भत्ता बुझ्ने पकाउने बाहेक अरू कुरा छैन। वास्तवमा भन्ने हो भनेदेखि आज मिलेन भनेदेखि राति यही उसमा सभामुखज्यूले चाहिँ बोलाइकन सबै पार्टीहरूलाई रातभरि रातिको भात पनि खुवाइकन चाहिँ किन नगर्ने? हामीलाई चाहिँ घडी 12 बजे आइज, घडी 11 बजे आइज, घडी 1 बजे आइज, आज त 2 बजे आइज भने आज पनि मिलेन।
गृहमन्त्रीज्यूले त आफैले नैतिकताको त्यत्रो मापदण्ड तपाईँहरूले सुनिराख्नु भएको छ नि मिडियाले, गत वर्षकै अनुभव हेर्ने हो भने उहाँले त आफ्नो मापदण्डहरू त बनाएर उहाँले दुई दुईवटा उर्दू सायरीको वाचन गरेर रहबरीको कुरा उठाएर होइन, त्यसपछि उहाँले चाहिँ आफैले चाहिँ कसैलाई कोही मन्त्रीमाथि प्रश्न उठ्यो भने, कोही मन्त्री अनुसन्धानको दायरामा आयो भने त्यसले चाहिँ छोड्नुपर्छ भनेर एकचोटि होइन, उहाँले रोस्ट्रमबाट फ्लोरबाट मलाई लाग्छ 10-12 चोटि नै भनेर भनिराख्नु भएको कुरा हो।
मलाई थाहा थिएन मेरा कर्मचारीले के गरे भनेर जवाफ दिने हो। र गृहमन्त्रीज्यूलाई प्रश्न सोध्दै गर्दा हामी उहाँको व्यक्तित्व र उहाँका प्रस्तुतिप्रति हामी सदैव गर्व गर्थ्यौँ। विशेष गरी सुशासनको पाटोमा र नैतिकताको कुरा गर्दै गर्दाखेरि गृहमन्त्रीज्यू आदर्श पात्र पनि हो भनेर हामी भन्थ्यौँ। तर आज त्यो आदर्श कहाँ गयो, त्यो नैतिकता कहाँ गयो?
अख्तियारले हेरिरहेको कुरामा चाहिँ तपाईँहरूले किन हेर्नु पर्यो, किन समिति बनाउनु पर्यो, गर्ने भन्ने कुरा आयो नि त।
किन विश्वास नगर्ने?
त्यसमा हामीले चाहिँ के भन्छौँ भने अख्तियारले हेर्ने भनेको त भ्रष्टाचार हो, उहाँहरूले हेर्नुहुन्छ, तर हामीले जुन बनाउँछौँ छानबिन समिति त्यसले चाहिँ अख्तियारको काममा कुनै नगरिकन यो चाहिँ जुन मानव तस्करीको र यो समग्रमा जुन यो व्यापक एउटा के भन्छ त्यसलाई एउटा चाहिँ ऱ्याकेट बनाएर एउटा चाहिँ जालो छ यत्रो वर्षौँदेखि चलिरहेको, हामी त 64 सालदेखिको हेर्नुहोस् भन्दैछौँ नि हामीले।
ऱ्याकेट।
नेपाली काङ्ग्रेसको एउटा एक खालको रिजिडिटी, त्यो जडता थियो। हाम्रा विगत लामो समयदेखि हामीले उठाएका मागहरू उप उहाँहरूको कुनै गाम्भीर्यता, त्यसमा कुनै त्यो सम्बोधन गर्ने खालको कुरा थिएन।
गृहमन्त्रीज्यूको राजीनामा मागेर छानबिनको लागि मार्ग प्रशस्त गर्न उठाएको माग यथावत राखेको छ। सरकारसँग वार्ता हुन सकिरहेको छैन। सरकार वार्ताको लागि र प्रतिपक्षलाई सँग वार्तामा बस्नको लागि प्रयास पनि गरिरहेको छैन।
हामीले लामो संवाद गऱ्यौँ, विभिन्न खाले संवादहरू भए, प्रतिपक्षहरू मात्र पनि संवाद गऱ्यौँ, प्रतिपक्ष र सत्तापक्ष पनि संवाद गऱ्यौँ, विभिन्न पार्टीहरूको अन्तर्पार्टी संवाद पनि भयो। तर मुख्य कुरा जसरी यो घटना बाहिर आयो, यो घटना बाहिर आएपछि जे जस्ता कुराहरू, जे जस्ता प्रश्नहरू उठे, जति सघन प्रश्नहरू उठे, त्यसप्रति चाहिँ विशेष गरी सत्तापक्ष गम्भीर भएको हामीले पाएनौँ। वार्तामा बस्दाखेरि, संवाद गर्दाखेरि नेगोसिएसन भन्ने हुन्छ, हाम्रा केही मागहरू हुन्छन्, उहाँहरूका केही मागहरू हुन्छ, त्यसमा छलफल गर्ने, संवाद गर्ने र त्यसलाई सकेसम्म नजिक ल्याउने, समस्याको समाधान गर्ने कुरा हुन्छ। तर आज नेपाली काङ्ग्रेसको विशेष गरी सत्ता साझेदार दलमध्ये नेपाली काङ्ग्रेसको एउटा एक खालको रिजिडिटी, त्यो जडता थियो। हाम्रा विगत लामो समयदेखि हामीले उठाएका मागहरू उप उहाँहरूको कुनै गाम्भीर्यता, त्यसमा कुनै त्यो सम्बोधन गर्ने खालको कुरा थिएन। त्यो नभए पछाडि हामीले आजको अब हाम्रो माग यथावत छ, यसरी त संवाद हुँदैन, यसरी सहमति हुँदैन भने पछाडि आज सदन चल्ने अवस्था रहेन।
भनेको गृहमन्त्रीको राजीनामाबाट तपाईँहरू पछि हट्नु भएको हो।
होइन, हामीले मुख्य कुरा यो समिति बनाउनुपर्छ, राजीनामाको यथावत छँदै नै छ, तर समिति बनाउने कुरामा यहाँहरूले चाहिँ नि सहमति गर्नु पर्यो। यो सानो घटना होइन र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गरिरहेको छ त्यो अख्तियारले गर्ने सीमितता छन्, अख्तियारका आफ्नै क्षेत्राधिकार छन्। त्योभन्दा बृहत्तर यसलाई अलि बृहङ्गम हिसाबमा यसको सदाका लागि यो चाहिँ नि समाधान हुने गरी गरौँ भन्ने हाम्रो जो समितिको प्रस्ताव थियो, त्यो समितिको प्रस्ताव नै उहाँले अस्वीकार गरेपछि राजीनामा त पर कुरा, तर उहाँले स्पष्टसँग के भन्यो भने राजीनामा पनि हुँदैन, समिति पनि बन्दैन भने पछाडि संवादमा बसिरहने कुरा भएन।
अख्तियारको त्यो सीमितता रहेन नि। अब क्याबिनेटले गरेको निर्णयहरू पनि अख्तियारले छानबिन गरेर पूर्व प्रधानमन्त्रीलाई मुद्दा दर्ता गरिसक्यो, भ्रष्टाचारको मुद्दा भनेपछि त्यो सीमितता रहेन क्या त्यहाँनिर।
त्यो अख्तियारले हो भ्रष्टाचारको चाहिँ नि गर्छ, बाँकी यो विदेशतिरबाट आएका मान्छेहरू जाने परराष्ट्र मुछेका कुराहरू, विभिन्न राजदूतावासहरू यसमा संलग्न भएका कुराहरू, अनि लेबर मार्केटका कुराहरू, नीतिगत कुराहरू हामीले विभिन्न समयमा विभिन्न कानुन बनाएर जे गर्ने गरेका छौँ, यी यावत कुराहरू अख्तियारले हेर्दैन। त्यस अर्थमा अख्तियारको सीमितता छ भनेको हो।
यो 5 बुँदे तपाईँले बनाएको 5 बुँदे ड्राफ्टमा चाहिँ सत्ता पक्ष चाहिँ के थियो धारणा, कहाँ चाहिँ चित्त पुरा
होइन, 5 बुँदा भन्दा नि मुख्य बुँदा समिति बनाउने बुँदामा नै उहाँहरूको सहमति नरहे पछाडि बाँकी कुरा त तपसिलमा भइहाल्यो। हस्, अब
अब कसरी मिल्छ? अब कसरी मिल्छ भन्नु, संसद कसरी चल्छ? अब
सत्ताले, सरकार पक्षले प्रतिपक्षको आन्दोलनकारीहरूको मागलाई सम्बोधन गरिदिनु पर्यो, सब त अगाडि बढ्छ।
माओवादी लचक भइसक्यो, प्रमुख प्रतिपक्षी दल,
त्यो अर्को त्यो माओवादीको कुरा हो, त्यो माओवादीको कुरा हो, हाम्रो कुरा हामीले राख्ने हो, हामी हाम्रो आन्दोलन होइन, त्यो त त्यस्तो लाग्दैन हामीलाई।
तपाईँहरू त कमजोर बन्दै जानुहुन्छ नि त। त्यसो गर्दा माओवादी।
हस्, धन्यवाद।
अध्यागमनबाट मानव तस्करी र मानव बेचबिखन जस्तो जघन्य अपराधलाई संरक्षण गर्ने पाटो राज्यकै निकायबाट संरक्षण भइरहेको पाटो विरुद्ध रास्वपाले सदनमा उठाएका सशक्त मुद्दाहरूको विषयमा गौण बस्छ। संवाद गर्नु त परकै कुरा, संवादलाई पनि लत्याउने कोसिस गर्छ र प्रतिपक्षलाई कम आकल्ने कोसिस गरिरहेको छ। र यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर यो मुद्दा विशेष गरी मानव तस्करी विरुद्धको कारवाही प्रक्रियालाई अगाडि बढाउन, उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्न र गृहमन्त्रीज्यूको राजीनामा मागेर छानबिनको लागि मार्ग प्रशस्त गर्न उठाएको माग यथावत राखेको छ। सरकारसँग वार्ता हुन सकिरहेको छैन। सरकार वार्ताको लागि र प्रतिपक्षलाई सँग वार्तामा बस्नको लागि प्रयास पनि गरिरहेको छैन, तर नेपाली कङ्ग्रेससँग वार्ता भइरहेको छ। पुरै प्रतिपक्षीय सदनमा उठेर यो कुराको विरोध जनाउँदै गर्दाखेरि पनि सरकार सुनेको नसुने जस्तै गरिरहेको छ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले सरकारलाई भन्न चाहेका कुरा र हामीले राखेका न्यूनतम मागहरू, यी अघि हामीले भनेका मागहरू नै यथावत छन् र त्यो मागमा राष्ट्रिय स्वतन्त्र पार्टी अडिग छ। जबसम्म सुशासनको पाटोमा मानव तस्करीको चङ्गुलबाट नेपाली जनतालाई बचाउनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर अध्यागमनबाट हुने र अन्य पाटोबाट हुने पनि त्यो दलाली र तस्करीसँग मिलेर हुने सबै किसिमका मानव तस्करीको अन्त्य गर्न र नेपाली जनतालाई बेचिनबाट जोगाउनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यसको सबै पाटोको अनुसन्धान गरेर त्यसलाई टुङ्गोमा पुर्याउनको लागि माग राखेको कुरालाई यथावत छ। र त्यसबाट छानबिन प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि गृह मन्त्रालय यसको बाधक बन्न सक्छ। गृह मन्त्रालयको संरक्षणमा यो कुरा भइराखेको भन्ने कुरा तथ्यले प्रमाणित गरिसकेको छ, पुष्टि गर्न थालेको छ। त्यसकारण गृहमन्त्रीज्यूको राजीनामा पनि मागिएको कुरा छ। त्यो बटम लाइनमा राष्ट्रिय स्वतन्त्र पार्टी आज पनि अडिग छ र यो मुद्दा उठाइराखेको छ। यो कुरा लिखितमा पनि यहाँहरूलाई हामीले आज उपलब्ध गराइसकेका छौँ।
अब डाक्टर साहब पनि हुनुहुन्छ। डाक्टर साहब, अब तपाईँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले गृहमन्त्रीको, अब तपाईँको अहिले दलको बैठकबाट आएको ड्राफ्ट त हेरेर हामी तल देख्यौँ होइन गृहमन्त्रीको राजीनामा, तर रास्वपा पनि गृहमन्त्रीको राजीनामाबाट ब्याक भइसक्यो, अब छानबिन समितिमा चाहिँ कम्प्रोमाइज गर्ने भइसक्यो भनेर सारा मिडियादेखि सामाजिक सञ्जालमा चाहिँ यो कुरा किन आयो त?
यसरी बुझ्नुपर्छ तपाईँले। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने हाम्रो नेपालीहरू, नेपाल सरकारले नेपालीलाई चाहिँ रोजगारी दिन नसकेको हुँदाखेरि मान्छेले एउटा सम्मानजनक रोजगारीको लागि आफ्नो घर छोडेर विदेशी राख्ने क्रममा मानव तस्करी भएर राज्य नै लागेर मान्छेलाई, नेपालीलाई चाहिँ लुटेर भइरहेको कुराको हामीले यो विरोध गरेको हो। अनि त्यो विरोधमा हामीले कति कुराहरू भनेको छ, अघि नै माननीय गणेशजीले सबै कुरा भनिसक्नु भएको छ। त्यही पनि एउटा चाहिँ उहाँहरूको भनाइ चाहिँ के भने यो चाहिँ छानबिन समिति अख्तियारले हेरिरहेको कुरामा चाहिँ तपाईँहरूले किन हेर्नु पर्यो, किन समिति बनाउनु पर्यो, गर्ने गर्ने भन्ने कुरा आयो नि त।
किन विश्वास नगर्ने?
त्यसमा हामीले चाहिँ के भन्छौँ भने अख्तियारले हेर्ने भनेको त भ्रष्टाचार हो, उहाँहरूले हेर्नुहुन्छ, तर हामीले जुन बनाउँछौँ छानबिन समिति त्यसले चाहिँ अख्तियारको काममा कुनै नगरिकन यो चाहिँ जुन मानव तस्करीको र यो समग्रमा जुन यो व्यापक एउटा के भन्छ त्यसलाई एउटा चाहिँ ऱ्याकेट बनाएर एउटा चाहिँ जालो छ यत्रो वर्षौँदेखि चलिरहेको, हामी त 64 सालदेखिको हेर्नुहोस् भन्दैछौँ नि।
ऱ्याकेट।
हामीले त्यसमा को पर्छ को पर्दैनसँग हामीलाई मतलब छैन, तर 64 सालदेखि भएको जुन यो ऱ्याकेटको काम छ त्यसको चाहिँ जालो चाहिँ उधेर्नु पर्यो, साह्रै भयो, अब अति भइसक्यो भन्ने चाहिँ त्यो एउटा कुरा हो हामीले। र अर्को कुरा चाहिँ त्यो जब त्यो छानबिन समितिले बनाउँछ, छानबिन समितिले जहाँ जहाँ जसलाई भेटाउँछ त्यसलाई त छोड्नै पर्यो नि। तर गृहमन्त्रीज्यूले त आफैले नैतिकताको त्यत्रो मापदण्ड तपाईँहरूले सुनिराख्नु भएको छ नि मिडियाले, गत वर्षकै अनुभव हेर्ने हो भने उहाँले त आफ्नो मापदण्डहरू त बनाएर उहाँले दुई दुईवटा उर्दू सायरीको वाचन गरेर रहबरीको कुरा उठाएर होइन, त्यसपछि उहाँले चाहिँ आफैले चाहिँ कसैलाई कोही मन्त्रीमाथि प्रश्न उठ्यो भने, कोही मन्त्री अनुसन्धानको दायरामा आयो भने त्यसले चाहिँ छोड्नुपर्छ भनेर एकचोटि होइन, उहाँले रोस्ट्रमबाट फ्लोरबाट मलाई लाग्छ 10-12 चोटि नै भनेर भनिराख्नु भएको कुरा हो भने अब प्रश्न चाहिँ कहाँ हो भने उहाँ चाहिँ आफ्नो मापदण्डमा चाहिँ खरो उत्रिने कि नउत्रिने भन्ने हो नि त, होइन? किन हामीले किन दिनु पर्यो? उहाँ आफैले यही देश होइन, नैतिकतामा सिंहदरबार जल्दाखेरि त्यो प्रधानमन्त्री आएर त सिंहदरबार जलाएको थिएन नि, प्रधानमन्त्रीले त नैतिकताको आधारमा राजीनामा दिएको देश यही हो नि त।
तपाईँहरू हाम्रो दशरथ रङ्गशालामा नेपाल र बङ्गलादेश देशको फुटबलको खेल हुँदाखेरि भागदौड मचेर मान्छे मर्दाखेरि त्यतिखेरका खेलकुद मन्त्रीले त उहाँले आफैले लर मारेर त होइन नि त, तर उहाँले त नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो भनेर मैले त राज्य व्यवस्था सुशासन समितिमा समेत दुईवटा कुरा उठाएको।
हो, भागदौड मचियो। त्यही त म त्यहाँ आउँदै थिएँ, तपाईँले ऊ निवेदनै दिनुभएछ के अरे होइन?
एउटा त पहिलो कुरा त मैले उहाँलाई मौखिक रूपमै भनेको, रमेश लेखक भन्ने मान्छे जुन हामीले चाहिँ जुन नेतालाई चिन्छौँ उहाँले त नैतिकताको आधारमा दिनुपर्ने, त्यसमा पनि लास्ट इयर जुन तपाईँले मापदण्ड उठाउनु भयो त्यसकै आधारमा पनि तपाईँले नैतिकताको आधारमा राजीनामा दिएको भए आज उहाँको हाइट धेरै अल्गो हुन्थ्यो, अझै अल्गो हुन्थ्यो भनेर मैले भनेकै हो। तर त्यो कुरा सुनवाई भएको छैन अहिलेसम्म। तर त्यसबाहेक पनि राज्य व्यवस्था तथा सुशासन समितिले हामीले पनि सुशासन हेर्ने, राज्य व्यवस्था हेर्ने नै आज मैले त्यसैले त म मात्रै होला सायद त्यहाँ कसैले मैले त्यहाँ कुरा उठाएँ, सुशासनको कुरा उठाएँ र उठाएको मात्रै होइन, मैले लेखेर दिएको छु त्यहाँ राज्य व्यवस्था सुशासन समितिमा कि चाहिँ जुन यो भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन चाहिँ हाम्रो अध्यागमन विभाग छ त्यहाँ चाहिँ के भइरहेछ, हामीले गएर अनुसन्धान गर्नु परेन नि समितिले, तर गएर के भएछ, कहाँ हो मिसिङ लिङ्क, के गलत भइरहेछ, के भइरहेछ भन्ने कुरा त हामीले पत्ता लगाएर त राज्यलाई चाहिँ निर्देशित त गर्नु पऱ्यो नि, किनभने राज्य व्यवस्था सुशासन समितिकै मातहतमा पर्छ नि गृह मन्त्रालय, प्रहरी प्रशासन सबै त राज्य व्यवस्थाकै अन्तर्गतमा पर्छ भने राज्य व्यवस्था चाहिँ मौन बस्नु मिल्दैन यसमा भनेर मैले लिखित रूपमा दर्ता गरेको छु।
त्यो किन स्थान पाएन? राज्य व्यवस्था समितिमा तपाईँ सदस्य हुनुहुन्छ, यत्रो मानव तस्करीको विषयले स्थान किन पाएन? अन्तर्राष्ट्रिय
राजा सभापतिज्यूले म यसमा हेर्छु के गर्न मिल्छ भनेर उहाँले आज मलाई मौखिक रूपमा भन्नुभएको छ। आज चाहिँ अर्कै मिटिङ भएको हुनाले मैले त्यो कुरा धेरै उठाउन पाइनँ, तर त्यसको पछि म लाग्नेछु।
अझ एउटा पाटो, यतिखेर अध्यागमनबाट नेपाली जनतालाई बेच्ने काम त गर्यो गर्यो, मानव तस्करी जालोमा बेचिएर विदेशिनु पर्ने त्यो बाध्यता त रह्यो रह्यो।
प्लिज।
विदेशी नागरिकलाई पनि, छिमेकी देशका नागरिकलाई पनि एनओसी बिना नै उडाएको भनेर प्रश्न उठ्दै गर्दा यो जिम्मेवारी कसको अन्तर्गत पर्छ? गृह मन्त्रालय अन्तर्गत पर्दैन। भोलि नेपालले विदेशी सामु छिमेकी देशहरूलाई जवाफ दिँदै गर्दाखेरि के जवाफ दिने? मलाई थाहा थिएन मेरा कर्मचारीले के गरे भनेर जवाफ दिने हो। र गृहमन्त्रीज्यूलाई प्रश्न सोध्दै गर्दा हामी उहाँको व्यक्तित्व र उहाँका प्रस्तुतिप्रति हामी सदैव गर्व गर्थ्यौँ। विशेष गरी सुशासनको पाटोमा र नैतिकताको कुरा गर्दै गर्दाखेरि गृहमन्त्रीज्यू आदर्श पात्र पनि हो भनेर हामी भन्थ्यौँ। तर आज त्यो आदर्श कहाँ गयो, त्यो नैतिकता कहाँ गयो? र सुशासनको कुरा गर्दै गर्दा नेपाली जनतालाई आफ्नै अध्यागमनबाट बेचिन बाध्य बनाउने त्यो निकायको त्यो ऱ्याकेटलाई संरक्षण गर्ने पाटोमा अनुसन्धानको सुई उहाँतिर घुम्दै गर्दाखेरि जिद्दी गरिरहनुपर्छ र त्यो आत्मसम्मान कहाँ गयो? म स्वयं हाम्रा आदरणीय गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यहाँले भनेको त्यो नैतिकता कहाँ गयो? त्यसकारण अब यो विषयमा धेरै लम्ब्याएर जिद्दी गरेर दुई तिहाईको दम देखाएर प्रतिपक्षलाई धम्की दिएर केही हुनेवाला छैन। हामीले त 3 करोड नेपाली जनताको तर्फबाट सुशासनको मुद्दा उठाइसकेका छौँ। यो मुद्दा सिर्फ हाम्रो मात्र होइन, समग्र नेपाली जनताको मुद्दा हामीले उठाउँदै गर्दा र मानव बेचबिखन जस्तो जघन्य अपराधलाई प्रश्रय दिने ती दलाल र दलाल संयन्त्रको अन्त्य गर्नको लागि चाल्नुपर्ने कदमका लागि हामीले उठाएको मुद्दामा यहाँहरू एक ठाउँ हुन सक्नुहुन्न भने तपाईँहरू जनता विरोधी हो। तपाईँहरू नेपाली जनताको नाममा राजनीति गर्ने, सुशासनको नारा लगाउने, सुशासनको भाषण ठोक्ने, तर तिनै जनतालाई फेरि मानव तस्करी चङ्गुलमा फसाउनको लागि तपाईँहरू उद्यत हुनुहुन्छ भन्ने कुरा बुझ्न जनताले धेरै बेर लाग्दैन। त्यसकारण हाम्रो अनुरोध छ यहाँलाई, धेरै जिद्दी नगरिकन, दुई तिहाईको दम नदेखाइकन नेपाली जनतालाई न्याय गर्ने गरी र भविष्यमा कहिले पनि मानव तस्करीको चङ्गुलमा पर्नु नपर्ने गरी त्यसको निराकरण गर्नको लागि यहाँहरूलाई हामीले राखेका माग, प्रतिपक्षको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीले मागेका मागलाई गम्भीर भएर सोचिदिन र कम्तीमा नेपाली जनतालाई न्याय गर्नको लागि सोचिदिनको लागि हाम्रो एकदमै हार्दिक अनुरोध छ यहाँहरूलाई।
जस्तो अब माननीय बिन्ता कठाईज्यू पनि हुनुहुन्छ, तपाईँहरू गृहमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ, गृहमन्त्रीमाथि छानबिन भन्दै हुनुहुन्छ, सत्तामा रहेका दलहरू तपाईँहरूकै उपसभामुख तपाईँहरूको पार्टीबाट जानुभएको छ, अब उहाँलाई पनि हटाउनुपर्छ, संवैधानिक परिषदमा आफ्नो बहुमत बनाउनुपर्छ भनेर सरकार लागिरहेछ, सत्ता पक्ष लागिरहेछ, के भन्नुहुन्छ यसलाई कसरी हेर्नु भएको छ? हो कि होइन?
यसलाई यसरी हेरौँ, यो एक वर्षदेखि उठाइराखेको मुद्दालाई अनुसन्धान गर्नको लागि केले रोकेको छ? सरकार उहाँहरूको छ, दुई तिहाईको सरकार उहाँहरूको छ, गृह मन्त्रालय मात्र होइन, स्वयं प्रधानमन्त्री कार्यालय उहाँहरूसँग छ, सबै संयन्त्र उहाँहरूसँग छ। कसले रोकेको छ उहाँहरूलाई अनुसन्धान गर्नको लागि, यो पाटो हेर्नको लागि? हामीले त कहीँ रोकेका छैनौँ। त्यसकारण यो विषयलाई जोडेर अहिले चलिरहेको यो मानव तस्करी जस्तो जघन्य अपराध, अहिले उठिराखेको मानव तस्करी जस्तो जघन्य अपराधलाई त्यो संरक्षण गर्ने कुरालाई लगेर यहाँ लगेर जोड्नु भनेको चाहिँ यो सरकारको लाचारीपन हो।
त्यो पनि मानव तस्कर हो नि भन्ने अहिले प्रश्न तपाईँहरूले उठाउँदै।
त्यसकारण हामी स्वयं सरकारलाई सोध्न चाहन्छौँ, प्रधानमन्त्रीज्यूलाई पनि प्रश्न सोध्न चाहन्छौँ।
त्यति मात्र होइन, यो विषय त सदनमा उठेर फेरि बसिसकेको हो। जतिखेर उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो र हामीले चाहिँ अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नुपर्छ भने गर्नुहोस् भन्ने के हो, हामीले अनुसन्धान नगर्नुहोस् भनेको थिएन एकातिर भने, अर्कोतिर चाहिँ अहिले हामीले के भन्दैछौँ त, हाम्रो मान्छेलाई चाहिँ बचाइदेऊ भन्ने त हाम्रो दल होइन नि त। हामी चाहिँ 2064देखिको हाम्रो पनि त सभापति गृहमन्त्री हुनुभएको थियो, हामी त बोलिरहेछौँ 2064देखिको यतातिर जे जे भएको छ मानव तस्करीका कुरामा त्यो सबै अनुसन्धान होस् न समग्रमा। त्यसैको लागि त समिति चाहियो, उच्चस्तरीय न्यायिक समिति एउटा चाहियो जसले चाहिँ समग्रमा यो कुरा हेर्न सक्छ र जसले चाहिँ जो गलत छ त्यसले सजाय पाउँछ। त्यसमा हामीले हाम्रो मान्छे बचाऊ भनेर त हामीले कहिले पनि भनेको छैन नि त, त्यसरी पनि हेर्नु पर्यो।
उपसभामुखको सवालमा चाहिँ कुरा चाहिँ अब यो युएस एम्बेसी यहीँ छ, नेपालमै छ, टाढा पनि छैन होइन। उहाँहरू आफ्नै सरकारमा हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यू पनि उहाँकै हुनुहुन्छ, सबै गृहमन्त्री उहाँ सबै उहाँहरू हुनुहुन्छ।
गृहमन्त्री सबै उहाँहरू।
यस्तो बेलामा चाहिँ जुन लेटर लेखेर पठाइयो मानव तस्करको भन्ने चाहिँ यो लेटर चाहिँ त्यहाँसम्म पुग्यो कि पुगेन होइन, यो किसिमको रिसर्च उहाँहरूले गरेर नै ऊ भएको हो नि त, नभएको हो नि त होइन। केही पनि त्यो न लेन छ न then छ, त्यसमा केही पनि छैन, हुँदै नभएको कुरामा चाहिँ यत्तिकै तान्नु राम्रो पनि होइन। र उहाँलाई
विषयलाई मोड्ने काम गर्दै गर्दाखेरि नेपाली जनताले फेरि न्याय नपाउन सक्ने सम्भावना बढेर जान्छ।
विषयान्तर गरेर
यतिखेर गृहमन्त्रीज्यूको राजीनामा जुन विषयसँग जोडेर माग गरिएको छ, यहाँलाई म फेरि स्मरण गराउन चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बारम्बार, एकचोटि मात्र होइन, गत भदौदेखि बारम्बार गृह मन्त्रालयलाई तपाईँको जुडिसियरीभित्र मानव तस्करीको जालो मौलाइरहेको छ र प्रत्येक दिन नेपाली जनता बेचिरहेका छन् भन्ने खालको उजुरी परिरहेको छ। त्यसपछि त्यस सम्बन्धी छानबिन गर्नुहोस्, के छ अवस्था हामीलाई लेखेर पठाउनुहोस् भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौमा, पुसमा र फागुनमा पत्राचार गरेका विषयहरू बाहिर आइसकेका छन् तथ्यगत रूपमा। र यो विषयलाई प्रमाणित गर्ने गरी जब मानव तस्करीसँग जोडिएको विषय लागि मानव तस्करीको विषयसँग जोडिएर अध्यागमन प्रमुखलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनको दायरामा ल्यायो, तुरुन्तै अमेरिकन एम्बेसीले उहाँको भिसा रिभोक गरिसकेको अवस्था छ। अन्तर्राष्ट्रिय जगतले यो विषयलाई कसरी हेरिरहेको छ भन्ने पाटोमा पनि नेपाल सरकारले एकदमै ध्यान दिनुपर्ने अवस्था भएको छ। संसारभरि अन्तर्राष्ट्रिय जगतमा नेपालीले शिर निहुर्याउनु पर्ने गरी भएको घटना भुटानी शरणार्थी प्रकरणपछि फेरि पनि नेपाली जनताले अन्तर्राष्ट्रिय जगतमा आज शिर निहुर्याउनु परेको छ मानव तस्करीको विषयलाई लिएर। त्यसकारण यो विषयलाई यति कम नआकलौँ र यो प्रतिपक्षले उठाएको साधारण विषय हो भन्नुको सट्टामा यो नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा फसाएर संसारभरि त्यो ह्युमन ट्राफिकिङसँग जोडेर बिक्री वितरण गर्ने प्रक्रियाको संरक्षण नै राज्यले गरिराख्दै गर्दाखेरि राज्यको सान मान कहाँ पुगेको छ र संसारभरि अन्तर्राष्ट्रिय जगतमा हामीले शिर निहुराउँदै पर्दै गर्दाखेरि यसको जिम्मेवारी कसले लिने भन्ने पाटोबाट सोच्दै गर्दाखेरि पनि म पुनः एकचोटि गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, भन्न चाहन्छु, यो जिद्दी कहिलेसम्म र प्रतिपक्षमाथि यहाँहरूको दुई तिहाईको दम कहिलेसम्म? धन्यवाद।
लहरा तन्दाखेरि पहरा चाहिँ खस्ने भयो। माधवजीलाई छुँदाखेरि गिरिबन्धुवालालाई छुने कि नछुने विभिन्न कुरा छन्। दुधले नुहाएको यो गणतन्त्रवादीहरू एउटा पनि छैनन्। यता हेर्नुहोस्, आफूलाई भोलिको दिनमा पनि जाने निश्चित छ, त्यस कारणले चाहिँ बार्गेनिङको हिसाब किताब मिलाउँदैछन्। कहिले मिल्ला मिल्ला जस्तो हुन्छन्, फेरि एउटा बिचिक्क उफ्रिन्छ, पहिला चाहिँ मेरोलाई छोड अनि मिलाउने भन्ने यतातिर चाहिँ लागिराखेको छ। वास्तवमा भन्ने हो भनेदेखि गणतन्त्रको ब्युटी भन्ने या भ्रष्टाचारीहरूलाई बचाउने संरक्षक नीति ल्याउने ती दोधारमा छ गणतन्त्रवादीहरूलाई। आज पनि अहिलेसम्म कुनै मिल्ने छाँटकाँट मैले देखिराखेको छैन।
भनेको आजको बैठक पनि यसै
यत्तिकै भयो, हाजिरी गर्यो, आयो, बोलायो र चाहिँ दिनको 8 लाख रुपियाँ जनताले तिरेको ट्याक्सको पैसा
भत्ता बुझ्यो।
भत्ता बुझ्ने पकाउने बाहेक अरू कुरा छैन। वास्तवमा भन्ने हो भनेदेखि आज मिलेन भनेदेखि राति यही उसमा सभामुखज्यूले चाहिँ बोलाइकन सबै पार्टीहरूलाई रातभरि रातिको भात पनि खुवाइकन चाहिँ किन नगर्ने? हामीलाई चाहिँ घडी 12 बजे आइज, घडी 11 बजे आइज, घडी 1 बजे आइज, आज त 2 बजे आइज भने आज पनि मिलेनन् कुरा। यसरी जनताको ट्याक्सको पैसा बर्मलुट कति गर्छौ तिमीहरू? त्यही कारणले गर्दाखेरि आज पनि होला जस्तो त मलाई लाग्दैन। गृहमन्त्रीज्यू पनि बाहिरी हलमा चाहिँ बसिराख्नु भएको छ स्ट्यान्ड बाईमा। र अहिलेको जुन अवस्था छ, अब प्रधानमन्त्रीज्यूको पनि कमी कमजोरी लाग्छ। त्यस कारणले गर्दाखेरि यत्तिकै गणतन्त्रमा आज यत्रा दिन भइसक्यो। यता हेर्नुहोस्, केही नयाँ आउला कि भनिकन तपाईँहरू उत्सुकताका साथ अगाडि आइराख्नु भएको छ। तर नयाँ त्यही पुरानो थाङ्ने कुरो कसरी हाम्रो पार्टीको भ्रष्टाचारीहरूलाई बचाउँ भन्ने बाहेक अरू कुनै अर्को छैन। यता धन्यवाद।